नमस्कार। शेयर बजारसँग सम्बन्धित जानकारी दिने क्रममा आज हामी सामान्य फन्डामेन्टल टुल्सहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। धेरै जस्तो मान्छेहरूले अर्काले अर्कालाई सोधेर, अरूले रिकमेन्ड गरेको, अरूले भनेको भरमा सेयरमा लगानी गर्नुहुन्छ। कतिपय मान्छेहरूले आफ्नो सेयर बेच्नका लागि पनि त्यस्तो सेयरहरू रिकमेन्ड गरेको पाइन्छ। त्यसैले मैले प्रस्तुत गर्न लागेका छवटा फन्डामेन्टल टुल्सहरू हेरेर चाहिँ तपाईँले सेयरमा लगानी गर्नुभयो भनेदेखि कहिले पनि तपाईँले घाटा बिहोर्नु पर्दैन। के हुन् त ती छवटा फन्डामेन्टल टुलहरू? सर्वप्रथम तपाईँहरूले कुनै पनि सेयरको चाहिँ रिलेसन अफ इक्विटी ROE 10% भन्दा तल छ भनेदेखि त्यस्तो सेयरमा कहिले पनि लगानी गर्नु हुँदैन। ROE 10% भन्दा तल भएमा लगानी नगर्ने। 2 नम्बरमा छ, कुनै पनि कम्पनीको प्रमोटर सेयर 30% भन्दा कम छ भनेदेखि त्यस्तो कम्पनीमा पनि सकभर लगानी गर्नु हुँदैन। तेस्रो नम्बरमा छ, कुनै पनि कम्पनीको प्रफिट लगातार घटिरहेको छ भनेदेखि त्यस्तो कम्पनीमा पनि सकेसम्म लगानी नगर्दा राम्रो हुन्छ। 4 नम्बरमा छ, कुनै पनि कम्पनीको पीई रेसियो धेरै नै कम छ भनेदेखि त्यस्तो स्टक पनि खरिद गर्नु हुँदैन। पीई अर्निङ पर सेयर, कुनै पनि कम्पनीको अर्निङ पर सेयर EPS लगातार घटिरहेको छ भने त्यस्तो अवस्थामा पनि त्यस्तो कम्पनीलाई अभोइड गर्दा राम्रो हुन्छ। यस्तो कम्पनीमा तपाईँ लगानी गर्नुभयो भनेदेखि तपाईँको लगानी लामो समयसम्म फस्ने डुब्ने सम्भावना रहन्छन्। त्यस्तै 6 नम्बरमा छ, कुनै पनि कम्पनी डेप्ट ऋण कर्जामा धेरै कर्जामा डुबेको छ या धेरै कर्जा छ भनेदेखि त्यस्तो कम्पनीको सेयरमा लगानी गर्नु पनि तपाईँहरूका लागि घातक रहन्छ। हस्, धन्यवाद। शेयर बजारसँग सम्बन्धित फन्डामेन्टल र टेक्निकल टुल्सहरूको हामी जानकारी दिनेछौँ यस च्यानलबाट। धन्यवाद।